यो कथाको सुरुमा हामी वरी नामको एउटा महिलालाई देख्छौँ जो आफ्नी छोरी मिनसँग रातिको समयमा कतै जाँदै थिइन्। उनीहरू खेल्दै अगाडि बढिरहेका थिए, तर त्यति बेला हामी देख्छौँ कि वरीले कसैको फोन लगातार बेवास्ता गरिरहेकी थिइन्। त्यसपछि उनले मिनलाई भनिन्, आऊ एउटा नयाँ खेल खेलौँ, म 10सम्म गन्छु अनि तिमी लुक्नेछौ, त्यसपछि म तिमीलाई खोज्नेछु। वरीले 10 गन्न साथ मिन लुक्छिन् र वरी पेट्रोल पम्पतर्फ जान्छिन्। उनले लामो यात्रा गर्नुपर्ने भएकाले गाडीमा इन्धन भराउँछिन्। यहाँ स्पष्ट देखिन्छ कि उनले मिनलाई चालाकीपूर्वक लुकाएकी थिइन्। उनले किन यस्तो गरिरहेकी थिइन् भन्ने कुरा अझै खुलाएको थिएन। जब उनी पसलमा केही खानेकुरा किन्न जान्छिन् तब पनि सीसीटिभीबाट बच्ने प्रयास गरिरहेकी देखिन्छिन्, मानौ उनी कसैबाट लुकेर भागिरहेकी हुन्। सामान लिएर जब उनी गाडीमा फर्किन्छिन् तब छोरी मिन गाडीमा नदेखेर उनी अत्यन्त डराउँछिन्। तर अचानक मिन साइडबाट निस्केर आउँछिन् र उनलाई झस्काउँछिन्। त्यसपछि वरीले राहतको सास फेर्छिन्। वरी लामो समयसम्म गाडी चलाइरहेकी थिइन्। अब उनलाई निन्द्रा लाग्न थालेको थियो। यही कारणले गर्दा उनी एउटा ट्रकसँग हुन लागेको ठुलो दुर्घटनाबाट मुस्किलले बचिन्। त्यसपछि उनले गाडी सडकको छेउमा रोकेर केही समय आराम गर्ने निर्णय गरिन्।